नमस्कार, गोरुबथान वेब अनलाइन च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र श्रोताहरूमाझमा हामी कार्निभल परिवारको तर्फबाट न्यानो अभिवादन। हुन त आज हामी डुवर्स आउँदाखेरि थुप्रै थुप्रो खोला नालाहरू हामीले कोरोनेसन ब्रिज, टिस्टाको कोरोनेसन ब्रिज पनि, बाघपुलको कोरोनेसन ब्रिजलाई पनि क्रस गरेर आज हामी यहाँ गोरुबथानमा आयौँ। तर हामीलाई गोरुबथान साथै डुवर्सवासी माझमा कार्निभलको यो मिठो मिठो कुराहरू सुन्नका लागि हामीलाई एउटा ब्रिजको ठुलो छाँगोको काम गरिदिनु भएका आदरणीय लेनिन भाइलाई सर्वप्रथम कार्निभलको तर्फबाट म अभिवादन टक्राउँछु। अनि यहाँले आफ्नो स्टुडियोमा हामीलाई यो सानो प्रेस भेलाको पनि अनुमति दिनुभयो, यहाँलाई कार्निभलको तर्फबाट म धन्यवाद दिँदै, अनि हजुरलाई थाहा भएको कुरो, नेपाली साङ्गीतिक आकाशका सबैभन्दा पुराना साङ्गीतिक टोली, जुन चाहिँ साङ्गीतिक टोली 1971 सालमा जन्मग्रहण गरेर आज भन्दा नभन्दै कार्निभल साङ्गीतिक टोलीले आफ्नो स्वर्ण जयन्तीको निम्ति हामी अघि आइसकेका छौँ। र आज कार्निभल परिवार साङ्गीतिक यात्रा गरेको पनि 50 वर्षको लग लागेको पनि पत्तै भएन। अनि हामी धेरै खुसी छौँ, हाम्रो मनमा हर्ष अनि उल्लासको कुराहरू छाएको छ। अनि यो खुसी हामीले हामीसँग मात्र सीमित राखेको छैनौँ। हामीले यसपालो यो खुसियालीहरू सबै तपाईँहरू गोरुबथानवासी, तपाईँहरू डुवर्सवासीहरूसँग पनि हामी यो हाम्रो खुसीलाई बाँड्न आएको छौँ। अनि कार्निभल परिवारले सधैँ सधैँ नवोदित कलाकारहरूलाई एउटा मञ्च दिने, विलुप्ति र ओझलमा परेका कलाकारहरूको सठिक परिचय साट्ने पनि काम गरिरहेको छ भन्नुमा दुई मत नहोला। अनि आज यस भेगका नवोदित कलाकारहरू जो तपाईँहरू गायन क्षेत्रमा उत्सुक हुनुहुन्छ, तपाईँहरूको निमित्त कार्निभल परिवारले एउटा ठुलो मञ्च तयार पारिसकेका छौँ, त्यो हो कार्निभल आइडल। र कार्निभल परिवारले स्वर्ण जयन्तीको सो अवसरमा यसपालो गायन प्रतियोगिता कार्निभल आइडलको हामीले आयोजना गरेका छौँ। अनि यो कुराहरू लिएर, यो कुराहरू भन्नका लागि चाहिँ आज हामी कार्निभल परिवार तपाईँहरू समक्ष गोरुबथान वेब अनलाइन च्यानल मार्फत हामी तपाईँहरू समक्ष आएका छौँ। र सर्वप्रथम म हाम्रो परिवारको अलिकति तपाईँहरू समक्ष परिचय गराउन चाहन्छु। र मेरो दाहिनेतर्फ तपाईँहरूले देखिरहनु भएको छ, उहाँलाई कुनै परिचयको त जरुरत त छैन, तर पनि हाम्रो कार्निभल परिवारका एक अग्रज बाबु नै भन्छौँ हामी यहाँलाई। अनि हाम्रा दार्जिलिङका एक वरिष्ठ सङ्गीतकार आदरणीय चन्दन लम्जलज्यू हाम्रा कार्निभल परिवारका सचिव हुनुहुन्छ। यसरी नै यस साङ्गीतिक टोलीका अति नै राम्रो बास गिटारिस्ट वादक, त्यति मात्र नभएर उहाँले साउन्डको क्षेत्रमा पनि आज थुप्रै उपलब्धिहरू हासिल गरिसक्नुभएका एक दक्ष भएका हाम्रा बास गिटारिस्ट साथै कार्निभल परिवारका उपाध्यक्ष माननीय अर्जुन थामी दाई हामी समक्ष हुनुहुन्छ। यसरी नै उमेरले सानो भए तापनि कार्निभल परिवारलाई उहाँले पनि विगत धेरै लामो समयदेखि आफ्नो योगदान दिइरहनु भएको छ। दार्जिलिङका एक प्रख्यात गिटार वादक हुनुहुन्छ कार्निभल परिवारका श्री जोसन परियारज्यू हामी समक्ष हुनुहुन्छ। अनि कार्निभलका एक अभिन्न अङ्ग अनि यस कार्निभल आइडलका पनि बेजोड व्यक्तित्व, जसले भायोलिन अति नै राम्रोसँगले दक्षतापूर्वक बजाउनुहुन्छ अनि यहाँले अहिलेसम्म पनि निरन्तर रूपले कार्निभललाई सहयोग दिइरहनुभएका हाम्रा दाई अनुप राई हुनुहुन्छ। अनि यो कार्निभल परिवारका उद्घोषक म अनिल विश्वकर्मा। र फेरि पनि यहाँहरू सबैलाई कार्निभल परिवारको तर्फबाट, गोरुबथान वेब अनलाइन च्यानल माझको तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै र यो कहिलेदेखि अडिसन भइरहेको छ अनि यो कार्निभलको कस्तो कस्तो कार्यक्रमहरू भइरहेको छ, त्यो क्राइटेरियाहरू के कस्तो छ भन्ने जानकारी अब यहाँहरू समक्ष हाम्रा कार्निभलका सचिव महोदय चन्दन लम्जलज्यूले तपाईँहरूलाई बताउनुहुनेछ।
नमस्कार। अहिलेसम्म तपाईँहरूले हेरिरहनु भएको छ गोरुबथान वेब अनलाइन च्यानलबाट। अनि यो च्यानलबाट नै हामी तपाईँहरू समक्षमा छौँ कार्निभल परिवार। विशेष कार्निभल साङ्गीतिक टोली, कार्निभल म्युजिक ग्रुप 1971 सालमा स्थापित पश्चात हामी धेरै दिनहरूमा लागि परेर साङ्गीतिक कार्यक्रमहरू विभिन्न ठाउँहरूमा प्रस्तुत गर्दै गयौँ। घाम उज्यालो हुन्छ, घाम झुल्केपछि हामी घडी हेर्छौँ, घडी हेर्दा दिनभरिको कार्य सकेर साँझ पर्छ, साँझ पछि रात पर्छ, रात परेपछि फेरि हामी घडी नै हेर्छौँ, क्यालेन्डर पल्टाउँदै जान्छौँ र दिन बित्दै बित्दै यसरी नै 2022 लागिसक्यो र 2021मा कार्निभल साङ्गीतिक टोलीको साङ्गीतिक यात्रा पूर्ण रूपले पुरा भएको हामीले आफैले मनभित्र जानकारी भएर आउँछ। र त्यसले गर्दाखेरि हामी कहिले पनि कार्निभल टोली बिसाएन, एकछिन पनि ब्रेक गरेन, लगातार अविरल खोला झैँ, टिस्टाको खोला झैँ, बालासनको खोला झैँ, रङ्गीतको खोला झैँ लगातार बगि नै रह्यो। र यो बगाइमा हिजोको दिनहरूमा हामीले कति ठाउँमा प्रोग्राम कार्यक्रम गर्दा गर्दै पनि आज हामी गोरुबथानमा छौँ। र गोरुबथानमा आएको कारण हो हामीलाई डुवर्सवासी र डुवर्सवासीहरूले यता गोरुबथान यताको डुवर्सवासीहरूले हामीलाई कार्निभलले कहिले पनि बिर्सेको छैन। अनि प्रेरणादायकमा हेर्नु हो भने मधेस खण्डमा डुवर्स आउँछ कार्निभललाई एउटा प्रेरणाको स्रोतमा। जसरी हामीले कार्निभलमा राङ्गामाटी, गैरगाउँ, लङ्कापाडा, बानरहाट, सामसिङ, सोमबारे, कुमाई, कालचिनी, गैरीबाँस, झोलुङ, वीरपाडा, जयगाउँ, पत्थरघट्टा अनि बाख्राकोट, दलगाउँ, साइली टी गार्डन अनि गोरुबथान, सोमबारेतिर हामीले कार्यक्रम 2000मा 2022सम्म पनि हामीले 21सम्म पनि कार्यक्रम गरिरहेका छौँ। 1976-77 सालदेखि नै राङ्गामाटीदेखि कार्यक्रम गर्दै आएका छौँ। र यो नभुल्नु कारण हो हामीलाई माया गरेको छ कार्निभल टोलीले। र यसरी बित्दै दिन बित्दै कार्निभल टोली 50 वर्ष पुगेको अवसरमा हामीले एउटा कार्यक्रम राखेका छौँ। पहिलो अवसर स्वर्ण जयन्तीको उपलक्ष्यमा त्यो यो हो कार्निभल आइडल ग्रान्ड सिङ्गिङ कम्पिटिसन। र यो कम्पिटिसनको निम्ति हामीलाई थाहा छ डुवर्स एरियातिर पनि डुवर्स समष्टिमा धेरै कलाकार लुकेर बसेका छन् जसले रङ्गमञ्च पाएका छैन, मञ्च पाएको छैन। र उनीहरूको सुविधाको निम्ति, यी कलाकारहरूको निम्ति, गायक गायिकाहरूको निम्ति, भाइ बहिनीको निम्ति, छोराछोरीको निम्ति हामी कार्निभल आज तयारी अठोट गरेको छौँ कि एकचोटि कम्पिटिसन गर्दाखेरि हामीले डुवर्सको कलाकारहरूलाई पनि निम्त्याउनुपर्छ। र यो निम्त्याइमा म आज हातै जोडेर भए पनि अभिभावकहरूलाई, डुवर्सको नानीको अभिभावकहरूलाई आग्रह गर्दछु कि तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई यो साङ्गीतिक मार्गको यो कम्पिटिसनमा भाग लिनु पठाइदिनुहोस्। र अब हुन लागेको यो कार्यक्रम जुन छ कार्निभलको साङ्गीतिक कार्यक्रममा पहिलो कार्यक्रम हो 50 वर्षको स्वर्ण जयन्तीमा कार्निभल आइडल र यो ग्रान्ड सिङ्गिङ कम्पिटिसनमा सबै नानीहरूले भाग लियोस् र यो मौका चाहिँ नचुकाओस्, यहाँको नानीहरूले मौका पाओस् भनेर एकचोटि हामी प्रतिभाको खोजी भनौँ, सर्च अफ हिडन ट्यालेन्ट्स भनौँ, त्यो सम्झना गरेर हामी यहाँ आज गोरुबथानसम्म आइसकेका छौँ। र आशा छ सबै भाइ बहिनी नानीहरूले यो कार्यक्रम आएर अनि सबै अभिभावकहरूले, गायक गायिकाहरूको, छोराछोरीहरूको, नानीहरूको अभिभावकले नानीहरूलाई यो साङ्गीतिक मार्गको यो कम्पिटिसनमा, यो प्रतियोगितामा एक प्रतियोगी भएर, एक कन्टेस्टेन्ट भएर हामी यो कार्यक्रममा हाम्रो पहिलो उपलक्ष्यलाई शोभा बढाइदिएर सफल गराइदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
यस गोल्डन जुब्ली समारोहको हाम्रो पहिलो चरणमा हामीले यस साल 2022 को हुनसक्छ अगस्त महिनाको पहिलो हप्तामा हामीले यसको एउटा ग्रान्ड फिनाले राख्ने हामीले निधो गरेका छौँ है। यसर्थ तपाईँहरूले पनि धेरै मात्रामा यस कार्निभल आइडलमा भाग लिएर यस महोत्सवको तपाईँहरू भाग बन्नु सक्नुहुन्छ है। अनि यसमा विशेष हामीले उमेर, पहिला उमेर चाहिँ हामीले कन्टेस्टेन्टको उमेर चाहिँ 16 वर्षदेखिको 30 वर्षभित्र हुनुपर्छ है। उमेर तपाईँको 16देखि 30 वर्षभित्र। अनि तपाईँहरूले हामीले दिएको फर्म बुझाउँदाखेरि दुईवटा पासपोर्ट अनि तपाईँहरूले एज प्रुफ सर्टिफिकेट नितान्त आवश्यक पर्न जान्छ। यसर्थ 16देखिको 30 वर्षभित्रको मात्रलाई हामीले यसमा प्राथमिकता दिएको छौँ है। अनि फर्म चाहिँ हामीले अस्ति 20 अप्रेल, 20 मार्चदेखिको 30 मार्च, सरी 30 अप्रेल अथवा 1 मईभित्र तपाईँहरूले हामीले दिएको एउटा ठेगाना हुन्छ है, त्यो ठेगानामा तपाईँहरूले त्यहाँबाट फर्म लगेर रेजिस्ट्रेसन तपाईँले अनलाइन अफलाइन दुईटामै तपाईँहरूले गर्नु सक्नुहुनेछ। विशेष तपाईँहरूको सुविधाको अनुसार नै हामीले यसलाई अनलाइन अफलाइनको हामीले यसरी प्रविधि तयार पारेर राखेको छौँ है। यसर्थ तपाईँहरूले अफलाइन पनि भर्नु सक्नुहुनेछ, अफलाइन पनि भर्नु सक्नुहुनेछ। अनि यदि तपाईँहरूको हामीले दिएको जस्तो 40 जनासम्म तपाईँहरूको कन्टेस्टेन्टहरू गोरुबथानपट्टि अथवा डुवर्सबाट यहाँनिर दिने भयो भने चाहिँ तपाईँहरूको अडिसन हामी डुवर्समा नै जुद्धवीर हाई स्कुलमा हामीले राख्ने निधो गरेको छौँ, जसको हेडमास्टर श्री सञ्जय विश्वकर्मा सर, उहाँ एक हाम्रो एक्स हाम्रो कार्निभलकै एकजना बेजोड पहिला त त्यस समयमा त यसो प्याड ड्रमहरू भन्थ्यो, त्यति बेला निस्केको पनि थिएन। त्यस समयमा 1996मा रामकृष्ण ढकालसँग हामीले दार्जिलिङमा हाम्रो सिल्भर जुब्लीको प्रोग्राम हुँदाखेरि उहाँले हामीले त्यो इन्स्ट्रुमेन्ट उहाँले ल्याएर बजाउनु भएको थियो, इन्ट्रोडक्सन दिनुभएको थियो। त्यो इलेक्ट्रिक ड्रम भन्थ्यौँ हामीले त्यति बेला है। अनि यसको फर्मको एभाइलेबल चाहिँ हामीले जुद्धवीर स्कुलमा राखेका छौँ। अनि यसमा तपाईँको फर्स्ट तपाईँको हामी अडिसनमा चाहिँ 50 जना छान्नेछौँ। सपोज 300 500 भए पनि त्यसबाट हाम्रो 50 जना चाहिँ हामी छान्नेछौँ। त्यो चाहिँ तपाईँको ब्लाइन्ड राउन्ड हुनेछ। त्यसमा चाहिँ तपाईँहरूले सोलो एकजनाले गाएर अथवा एकजनाले गिटार आफैले बजाएर अथवा किबोर्ड बजाएर तपाईँले फर्स्ट 50 जनामा चाहिँ कन्टेस्ट हुँदाखेरि त्यो अडिसनमा तपाईँले ब्लाइन्ड राउन्ड त्यो हुनेछ। त्यस पश्चात फेरि सेकेन्ड राउन्डमा तपाईँको 20 जना हुनेछ। 20 जनामा चाहिँ त्यो चाहिँ ट्र्याकमा गाउनु पर्ने हुनेछ। तपाईँहरूले ट्र्याकमा गाउँदाखेरि तपाईँहरूले एउटा हिन्दी, एउटा नेपाली गीत, एउटा स्थायी अन्तरा, दुईवटा गीतको स्थायी अन्तरा, स्थायी अन्तरा तपाईँहरूले गाएर सुनाउनु सक्ने हुनेछ। अनि 20 मध्येमा फेरि हामीले 10 जना छान्छौँ। त्यो चाहिँ हाम्रो ग्रान्ड फिनालेको दिनमा 10 जनाले पर्फर्मेन्स गर्ने हुनेछ। त्यो चाहिँ फुल दार्जिलिङ कार्निभलको लाइभ ब्यान्डसँग तपाईँहरूले यस ग्रान्ड फाइनलमा चाहिँ लाइभ ब्यान्डसँग तपाईँहरूले गाएर आफ्नो पर्फर्मेन्स दिनु सक्नुहुनेछ। अनि जो पनि यसको विजेता हुनुहुन्छ तपाईँहरू एक नम्बरमा, उहाँले चाहिँ रुपियाँ 50,000को हामीले अहिले यो एउटा इनाम हामीले घोषणा गरेको छौँ है। यो आफ्नै कार्निभलको बलबुताले गरेको है। हुनसक्छ अब पछि गएर यसको तलमाथि अझै हामी बढाउनु घटाउन सक्छौँ, राम्रो स्पोन्सरहरू पायौँ भने है। अहिले चाहिँ हामीले फर्स्ट हुनेको निम्ति चाहिँ रुपियाँ 50,000 राखेको छौँ। साथै यस स्वर्ण जयन्तीको उपलक्ष्यमा यो त पहिलो हाम्रो कार्यक्रम हो। अनि यसको ठुलो कार्यक्रम चाहिँ हामीले एउटा ओल्ड is gold भन्ने एउटा हामीले धेरै हाम्रो एपिसोडहरू भयो। 2012मा हामीले नेपालको प्रेमध्वज प्रधान, 2015मा ओम विक्रम विष्ट, अनि 2019मा हाम्रो नेपाली जगतको महान फिल्मका सङ्गीत निर्देशक श्री रञ्जित गजमेरका अमर चिर अमर गीतहरूलाई सँगालेर हामीले एउटा ठुलो कार्यक्रम गरेका थियौँ। त्यस्तै प्रकारको यस अक्टोबर महिनामा 2022 को अक्टोबर महिनामा 3 दिने हाम्रो 3 दिनव्यापी ठुलो कार्यक्रम दार्जिलिङको गोर्खा रङ्गमञ्च हलमा हामीले जुन एउटा राख्ने हाम्रो निर्णय लिएका छौँ है। त्यसमा चाहिँ हुनसक्छ टप आउने 1 2 3 तिनजनाले चाहिँ यस ग्रान्ड फिनालेमा हाम्रो स्पेसल एट्र्याक्सन त हुन्छै हुन्छ, तपाईँहरू पनि विशेष हुनुहुन्छ यसमा। किनभने जति पनि अहिले हामीले अब हामी त यसरी बजाएर गएको, जस्तो म फोर्थ जेनेरेसन हो कार्निभलमा, दाजुहरू सेकेन्ड जेनेरेसन, अझै उहाँहरूभन्दा अगाडि हुनुहुन्छ, यहाँ भाइहरू फिफ्थ सिक्स जेनेरेसन हो। यसरी हामीले यस टोलीलाई चाहिँ हामीले आउने नयाँ पिँढीलाई हामीले हस्तान्तरण पनि हामीले गर्नुपर्छ भन्ने एउटा हाम्रो त्यो एउटा मोटो पनि हामीले राखेका छौँ। किनभने अब हामी त अझ 50 वर्षसम्म हामीले यो बसमा हामी चढिरहेको छौँ। अहिले कति झर्ने थियो, कति चढ्ने थियो, कतिजना अहिले हुनु पनि हुन्छ, कतिजना अब परलोक भएर जानु पनि भयो, तर यो गाडी चाहिँ नरोकियोस्। एउटा नेपाली सङ्गीतको एउटा लाइभ गीतहरू पर्फर्मेन्सहरू गर्ने अहिले दार्जिलिङमा देख्नुहुन्छ तपाईँहरूले प्रायः जस्तो सबै नै सङ्गीत अनि यो खेलको त अब डामाडोल नै भएको छ है। र पनि हामी चाहिँ दार्जिलिङ कार्निभलको यो हामी एउटा साङ्गीतिक जुन चाहिँ हामी एउटा 20-25 जनाको मेम्बर छौँ, यसलाई चाहिँ हामीले चाहिँ बरकरार राखेर यसलाई अघि बढाएर अनि नयाँ पिँढीहरूलाई हाम्रो यो सबै हस्तान्तरण गर्दै जाने हामीले त्यो एउटा राखेको कारण तपाईँहरू मध्येमा त्यो तिनजनाले पनि विशेष त्यस दिनको तपाईँहरू स्पेसल एट्र्याक्सन हुनुहुन्छ। अनि हामीले ल्याएको निम्त्याएको स्पेसल एट्र्याक्सनसँगै अनि हाम्रो साङ्गीतिक टोलीको कलाकारहरूसँग तपाईँहरूले पनि मिलेर यो फाइनल हाम्रो अक्टोबर महिनाको ठुलो प्रोग्राममा पनि तपाईँहरूले भाग लिनु पाउने हुन्छ। अनि यो कार्यक्रममा भाग लिनु पाउनु भनेको एउटा लाइभ ब्यान्ड अलिकति तपाईँहरूलाई यसको अनुभव अनुभूति अलिक भिन्दै प्रकारको हुनेछ। यसर्थ तपाईँहरूले एकदमै हामीले दिएको टाइम अनि हामीले तोकेको मितिमा चाहिँ समयमा आएर तपाईँहरूले जुन जुन ठाउँमा हामीले अडिसनहरू राखेको हुन्छौँ, हामीले दिएको तोकेको टाइममा समयमा आएर अनुशासनबद्ध भएर तपाईँहरूले यस कार्यक्रम गोल्डन जुब्लीको कार्यक्रमलाई चाहिँ तपाईँहरूले सफल बनाइदिनुहोस्। अनि अभिभावकहरूलाई पनि हाम्रो यही बिन्ती छ है। अनि हामीले यसको फर्म हामीले एउटा जारी गरेका छौँ है, जुन फर्म चाहिँ तपाईँले यहाँ जुद्धवीर स्कुलबाट अथवा यहाँ तपाईँहरूको गोरुबथान वेब च्यानलको मार्फत पनि पाउन सक्नुहुनेछ है। फर्मको मूल्य चाहिँ हामीले 50 रुपियाँ राखेका छौँ। अनि तपाईँले यो सबमिट गर्दाखेरि चाहिँ तपाईँले यसलाई चाहिँ रेजिस्ट्रेसन गर्दा चाहिँ 500 रुपिस राखेको छ हामीले, किनभने यो एउटा अनुशासनभित्र बाँच्नको निम्ति हामीले यो अलिकति अनुबन्ध गरेको यो 500 रुपियाँमा तपाईँहरूले फर्म लिन सक्नुहुनेछ है। यसर्थ तपाईँहरू अभिभावकहरूलाई अब यही बिन्ती छ कि तपाईँहरूले नानीहरूलाई अहिले अगाडि राम्रो प्लेटफर्म दिनु उयसको निम्ति चाहिँ तपाईँहरूले धेरै मात्रामा तपाईँहरूको नानीहरूलाई गरेर यो कार्निभल आइडलको एउटा तारा बन्न सक्नुहुनेछ।
गोरुबथान वेब अनलाइन च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी कार्निभलको टोलीबाट तपाईँहरूलाई हार्दिक नमन गर्दै आजको यस प्रेस भेलामा यहाँ दाजुहरूले सबै भनिहाल्नुभयो र मैले भन्नुपर्ने चाहिँ तपाईँहरूले फर्म हामीले अफलाइन र अनलाइन दुईटामा नै हामीले राखेका छौँ। तपाईँहरूलाई जुन सुविधा हुन्छ त्यो आधारमा तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। अनि अनलाइनको निम्ति हामीले यहाँ 6वटा कार्निभल ब्यान्डको मेम्बरहरूको नम्बरहरू दिएका छौँ। त्यस नम्बरहरूमा तपाईँहरूले हामीसँग सम्पर्क राख्नुभयो भने हामी तपाईँहरूलाई अनलाइनको निम्ति एउटा लिङ्क पठाइदिनेछौँ। त्यो लिङ्कमा नै तपाईँहरूको सबै फर्म त्यहाँबाट भर्न सक्नुहुनेछ। त्यसमा हामीले अनलाइनमा चाहिँ तपाईँहरूले 550 रुपिस चाहिँ गुगल पे गर्नु सक्नुहुनेछ। त्यसमा हामीले त्यो फर्ममा नै गुगल पेको पनि नम्बरहरू दिएका छौँ। त्यो गुगल पे गरिसक्नु भएपछि तपाईँहरूले त्यसको प्रिन्ट पनि एट्याच गरेर पठाउनु पर्नेछ। अनि दुईवटा फोटो र एज प्रुफको पनि तपाईँहरूले त्यहाँ एट्याच गर्ने सबै हामीले अनलाइनमा बनाएर पठाइसकेका छौँ। अनि तपाईँहरूले अफलाइन गर्दाखेरि चाहिँ फर्मको 50 रुपिस अनि तपाईँहरूले फर्म रेजिस्टर सबमिट गर्दा चाहिँ रेजिस्ट्रेसन फी चाहिँ 500 दिनुपर्ने हुनेछ। अनि त्यसको निम्ति चाहिँ हामीले अब दार्जिलिङमा त हामीले जग्गा जग्गामा राखेका छौँ, तर तपाईँहरूको सुविधाको निम्ति तपाईँहरूले यो नम्बर माध्यममा हामीलाई वाट्सएपमा पनि तपाईँहरूले फर्म सबमिट गर्न सक्नुहुनेछ। हामीले यहाँ स्कुलमा पनि यहाँ डुवर्सको निम्ति फर्म सबमिसनको निम्ति पनि हामीले यहाँ स्कुलमा नै हामीले यहाँनिर प्रावधान मिलाएका छौँ। सबमिट पनि त्यहीँ गर्नुभयो भने अनि तपाईँहरूलाई कुनै दिन अडिसन हुने तपाईँको कति तारिक पर्यो त्यो चाहिँ हामी तपाईँहरूलाई फोन वाट्सएपको माध्यमद्वारा बताउनेछौँ। अनि जति ज्यादा भए डुवर्समा यदि ज्यादा 50जना जस्तो भयो भने हामी डुवर्समा नै हामीले अडिसन गर्ने यहाँ स्कुलमा नै। अनि तपाईँहरूको अब कम्ती भयो भने फेरि हामीले तपाईँहरू कि कालिम्पोङ आउनु पऱ्यो है कि कहाँबाट चाहिँ हुन्छ, तर हामी चाहिँ जति सक्दो चाहँदैछौँ सबैलाई सुविस्ता होस्, कसैलाई पनि केही असुविधा नहोस् भनेर हामीले यहाँनिर नम्बरहरू दिएका छौँ। अहिले त अब सबै यो सञ्चार माध्यमद्वारा तपाईँहरूले फोन नम्बरमा नै कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि केही तपाईँहरूलाई असुविधा भए हाम्रो यहाँ स्कुलको हेडमास्टर सञ्जय सरसँग तपाईँहरूले सम्पर्क राखेर हामीसँग कन्ट्याक्ट राख्नु पनि सक्नुहुनेछ।
र हामी फेरि पनि कार्निभल परिवार, विशेष गरी हाम्रा लेलिन राईज्यू, गोरुबथान वेब अनलाइन च्यानलका उहाँ एउटा प्रोप्राइटर हुनुहुन्छ, उहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको माध्यमद्वारा आज हामीले डुवर्स साथै गोरुबथानवासीलाई यो एउटा शुभ सन्देश सुनाउन पायौँ। र फेरि पनि अन्तमा एकचोटि म तपाईँलाई त्यही कुरा दोहोऱ्याउन चाहन्छु। उत्सुक गायक गायिकाहरूको निमित्त यो एउटा एकदमै सुनौलो मौका छ, कार्निभल आइडल। यसमा तपाईँहरू 16देखि लिएर 30 वर्ष उमेरसम्मका युवा युवतीहरूले यसमा भाग लिन सक्नुहुनेछ। अनि यो फर्म पाइने स्थान चाहिँ स्वयं यहाँ लेलिन राईज्यूको स्टुडियो गोरुबथान वेब अनलाइन च्यानलमा पनि उपलब्ध छ। साथसाथै गोरुबथान एवं डुवर्स भेगका एक प्रख्यात स्कुल जसलाई हामीले जुद्धवीर हायर सेकेन्डरी स्कुल भनेर जान्ने गर्छौँ, अनि स्कुलका हेडमास्टरसँग पनि तपाईँहरूले सम्पर्क राखेर फर्म त्यहाँबाट पनि उपलब्ध गराउन सक्नुहुनेछ। अनि हामी माझमा तपाईँहरूको डुवर्सवासीहरू यदि 50 भन्दा धेरै प्रतियोगीहरू हुनुभयो भनेदेखिलाई हामी एउटा डुवर्सभित्रै गोरुबथानमा एउटा अडिसन गर्ने पनि कमिटीले एउटा चाँजो मिलाउने तपाईँहरूलाई अगावै हामी सूचना दिन चाहन्छौँ। तपाईँहरू यदि यस कार्निभल आइडलको विनर हुनुभयो भनेदेखिलाई तपाईँले नगद राशि 50,000 रुपियाँको साथसाथमा कार्निभल जस्ता एउटा प्रख्यात ब्यान्डमा आफूले गीत गाउने सुनौलो मौका पनि पाउनुहुनेछ। र तपाईँहरूलाई म यही आह्वान गर्छु, यो एकदमै सुनौलो मौका छ, यो सुनौलो मौका नगुमाउनुहोस् र आजै तपाईँहरूले जुद्धवीर हायर सेकेन्डरी स्कुलका प्रिन्सिपल महोदय साथै गोरुबथान वेब अनलाइन च्यानलका आदरणीय लेलिनज्यूलाई सम्पर्क राखेर चाँडोभन्दा चाँडो फर्म फिलअप गर्नुहोस्। अनि तपाईँहरू यो फर्म फिलअप गर्दा केही तपाईँलाई दुविधा भयो भनेदेखिलाई यो फर्म्समा हाम्रो मेम्बर्सहरूको नम्बर पनि दिएका छौँ। यो वाट्सएप नम्बरमा तपाईँले सोझै कल गरेर पनि केही प्रश्नहरू गर्न चाहनुहुन्छ भने प्रश्न गर्न सक्नुहुनेछ। र फेरि पनि सम्पूर्ण गोरुबथानवासी, डुवर्सवासीलाई हामी कार्निभल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रा गोरुबथान वेब अनलाइन च्यानल लेलिन राईज्यू, तपाईँको माध्यमद्वारा आज हामीले हाम्रो मनको कुरा पोख्याउन पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र फेरि पनि सम्पूर्ण डुवर्सवासीका नवोदित युवा युवती गायक गायिकाहरूलाई यही आह्वान गर्न चाहन्छु, यो सुनौलो मौका नगुमाउनुहोस्, चाँडोभन्दा चाँडो फर्म भरेर चाहिँ तपाईँ बन्न सक्नुहुन्छ कार्निभल आइडल। नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.